हेलो स्टुडेन्ट्स, स्वागत छ नयाँ भिडियोमा। हामी चाहिँ अकाउन्टिङ इक्वेसनको सिरिजमा छौँ। आजको भिडियोमा चाहिँ हामीले विशेष गरी गुड्ससँग रिलेटेड विभिन्न क्वेसनहरूको सल्युसन गर्नेछौँ। गुड्समा पनि हामी विशेष गरी आज सेल्ससँग सम्बन्धित, गुड्सको सेल्ससँग सम्बन्धित विभिन्न ट्रान्जेक्सनहरू हामी गर्छौँ। गुड्सको सेल्ससँग सम्बन्धित ट्रान्जेक्सनहरू गर्नुभन्दा पहिला सामान्य गुड्स भनेको के हो भन्ने कुरा बुझौँ। गुड्स भनेको त्यस्तो सामान हो जुन चाहिँ व्यवसायीले आफूले खरिद गर्नुको उद्देश्य नै के हुन्छ, बिक्री गर्ने हुन्छ। हो, त्यस्ता खालका सामानहरू जुन चाहिँ व्यवसायले बिक्री गर्ने उद्देश्यले किनेको हुन्छ, त्यस्ता सामानहरूको ट्रान्जेक्सन जति पनि हुन्छन् ती ट्रान्जेक्सनहरूको बारेमा आज हामी छलफल गर्छौँ। यसरी सामानहरू बिक्री गर्दा व्यवसायले के केमा बिक्री गर्न सक्छ, कसरी बिक्री गर्न सक्छ भन्दा पहिलो त उसले क्यासमै क्यास लिगेर सामान बिक्री गर्न सक्यो। अर्को क्यासको ठाउँमा उसले चेक लिगेर पनि के गर्न सक्छ, सामानको बिक्री गर्न सक्छ। यसरी सामान बिक्री गर्दा व्यवसायले उधारोमा पनि सामान बिक्री गर्नुपर्ने हुन सक्छ। त्यसरी नै केही पैसा अहिले करेन्टली लिगेर केही पैसा भविष्यमा लिने गरी पनि सामानको बिक्री गर्न सक्छ। यसरी हामीले तिनवटा कन्डिसनहरू हेर्दा यी तिनवटा कन्डिसन अन्तर्गत पनि सेल्स गरेका सामानहरू कहिलेकाहीँ रिटर्न हुन सक्छन् है। हामीले सामान बिक्री गरियो, बिक्री गरेका सामानहरू है खरिदकर्तालाई बचत भएर कहिलेकाहीँ बिक्री गर्छ, कहिलेकाहीँ बचेर हामीलाई फिर्ता गरेको हुन्छ। यसरी विभिन्न कारणले चाहिँ सामान रिटर्न हुन सक्छ अनि हामीले पठाएको सामानहरू ड्यामेज भएका कारणले पनि उसले रिटर्न गर्न सक्छ। यसरी विभिन्न कारणले हामीले बिक्री गरेको सामान बिक्री गरेको मान्छेले रिटर्न गर्यो भने हामी त्यसलाई के भन्छौँ, सेल्स रिटर्न भन्छौँ। भनेपछि सेल्सको रिटर्न हुन सक्यो। र उधारोमा सामान हामीले बिक्री गरिसकेपछि यसरी उधारोमा सामान बिक्री गरेको सामानको हामीले क्यास रिसिभ गर्ने बेलामा केही डिस्काउन्ट पनि दिनुपर्ने हुन सक्छ। यसरी क्यास रिसिभ गर्ने बेलामा दिएको डिस्काउन्टलाई चाहिँ डिस्काउन्ट गिभन भनिन्छ। के भनिन्छ? डिस्काउन्ट गिभन भनिन्छ। यस्तो खालको डिस्काउन्ट गिभन व्यवसायको लागि के हुन्छ त भन्दा एक्सपेन्सेस हुन्छ। हो, यस्तो खालको ट्रान्जेक्सनहरू पनि हाम्रो यहाँ आउन सक्छन्। यति हामी यतिसँग रिलेटेड यस्तो यस्तो कन्डिसनसँग रिलेटेड विभिन्न क्वेसनहरू हुन सक्छन्। ती क्वेसनहरू हामी बनाएर आजको भिडियोमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला हामी कुनै सामान बिक्री गरौँ है त। बिक्री गर्नुभन्दा पहिला पनि हामीले पहिला एउटा कुनै व्यवसाय सञ्चालन गरौँ अथवा व्यवसाय स्टार्ट गरौँ। जस्तै आज व्यवसाय स्टार्ट गर्छ राजाले है। राजा स्टार्टेड बिजनेस, राजाले बिजनेस स्टार्ट गर्दैछ विथ क्यास रुपिज 2 लाख। एउटा राजा भन्ने मान्छेले चाहिँ 2 लाख रुपियाँ क्यासमा एउटा व्यवसाय के गर्दैछ, स्टार्ट गर्दैछ भनेपछि यहाँ हाम्रो पार्टिकुलर्समा के लेख्नु पर्यो भन्दा राजा स्टार्टेड बिजनेस। हामी पार्टिकुलर्समा के लेख्छौँ, राजा स्टार्टेड बिजनेस भनेर लेखियो, ठिक छ। अब राजाले बिजनेस स्टार्ट गरेपछि हामी क्यापिटल रिलेटेड क्वेसनहरू गरिसकेका छौँ। यहाँ क्यास व्यवसायमा आएको भएर क्यास 2 लाख रुपियाँ आयो भने त्यसरी नै 2 लाख रुपियाँले क्यापिटल नै बढ्यो, किनकि यहाँ राजा भनेको व्यवसायको मालिक हो। मालिकले बिजनेसलाई गरेको कन्ट्रिब्युसनलाई हामी क्यापिटल भनिन्छ। मालिकले व्यवसायलाई के दियो त भन्दा क्यास दियो, त्यही भएर क्यास भनेको पनि के भयो, एसेट्स भयो। त्यही भएर एकातिर एसेट्स बढ्यो भने अर्कोतिर क्यापिटल। अब यसलाई हामी भनिन्छ बिगिनिङ, के भनियो यसलाई भन्दा बिगिनिङ इक्वेसन भनियो, जुन चाहिँ कति भयो भन्दा 2 lakhs equal to 2 lakhs plus यो कति भयो त भन्दा 0। अब हामी यो व्यवसायमा सामानको बिक्री गरौँ है त। गुड्सको बिक्री गर्दा सबैभन्दा पहिला हामी एकदम सिम्पल क्वेसन लेख्छौँ, goods sold for rupees 20,000। अब यहाँ के भयो, यो कुरालाई हामीले एकाउन्टिङ इक्वेसनमा A equal to capital plus liabilities asset. Goods sold for 20,000 भनेको छ। यहाँ हामीले 20,000 बराबरको के बेचियो भन्दा गुड्स बेचियो भनेपछि यहाँ हामीसँगबाट के भयो त भन्दा माइनस 20,000 बराबरको के हुने भयो, माइनस 20,000 बराबरको गुड्स जाने भयो। गुड्स भनेको नि के हो, एसेट्स हो एउटा कुरा। अर्को गुड्स दिइसकेपछि हामीले गुड्स बिक्री गर्यौँ, तर क्वेसनले अरू कुनै पनि कुरा नभनेको भएर यो गुड्स बिक्री गरेको बराबरको चाहिँ हामीले 20,000 बराबरको के प्राप्त गर्यौँ भन्दा क्यास प्राप्त गरेका छौँ। यहाँ क्वेसनले केही नभनेपछि हामीले क्यास प्राप्त गर्यौँ भनेर बुझ्नुपर्छ। यो ट्रान्जेक्सन।
यसरी सल्भ गर्न सकियो। 20,000 बराबरको गुड्स गयो भने 20,000 बराबरको क्यास आयो। अब यो क्वेसन नम्बर 2 मा हामीले के लेखौँ भन्दा गुड्स सोल्ड मात्र लेखे भयो, गुड्स सोल्ड। अब यहाँ के भयो त ट्रान्जेक्सन भन्दा एसेट्समा 20,000 बराबरको हाम्रो गुड्स गयो, त्यही भएर 20,000 माइनस प्लस 20,000 बराबर क्यास आयो, त्यही भएर cash plus capital 0, liabilities पनि 0। यहाँ क्यास पनि के हो भन्दा क्यास, ब्याङ्क ब्यालेन्स जस्ता कुराहरू जहिले पनि के हुन्छन्, एसेट्स हुन्छन् है। भनेपछि यो न्यू इक्वेसन आयो हाम्रो, न्यू इक्वेसन कति आयो त भन्दा यसमा कुनै पनि चेन्ज भएन, यो 2 लाख नै भयो, यो पनि 2 लाख नै भयो, यो कति भयो, 0 भयो है त। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, जसमा हामीले के भन्यो, goods sold for rupees 10,000 and amount received by cheque भनियो है। के छ भन्दा हामीले गुड्स सेल्स गरेको हो, कति बराबरको गुड्स भन्दा 10,000 बराबरको, र सो एमाउन्ट चाहिँ हामीले चेकबाट प्राप्त गर्यौँ भनियो। भनेपछि कुनै पनि एमाउन्ट यदि हामीले केबाट प्राप्त गरिन्छ, चेकबाट प्राप्त गरिन्छ भने त्यो अवस्थामा के हुन्छ भन्दा त्यो चेक लगेर हामीले ब्याङ्कमा डिपोजिट गर्छौँ, जसले हाम्रो व्यवसायको खातामा 10,000 रुपियाँ जसले हामीलाई चेक दिएको उसको खाताबाट कटेर हाम्रो खातामा आउँछ। भनेपछि पहिलो कुरा त हामीसँगबाट 10,000 बराबरको के गयो, गुड्स गयो, भनेपछि गुड्स त माइनस हुने भयो। गुड्स 10,000 बराबरको गयो प्लस 10,000 बराबर अमाउन्ट हाम्रो केमा आउने भयो भन्दा ब्याङ्क खातामा आउने भयो। ब्याङ्क खाता पनि हाम्रो ब्याङ्क भन्ने पनि ब्याङ्क एकाउन्टमा भएको ब्यालेन्स पनि के हो त, एसेट्स हो। त्यही भएर ब्याङ्कमा हाम्रो ब्यालेन्स बढेको भएर एसेट्स प्लस भयो, गुड्स गएको भएर गुड्स माइनस भयो, क्यापिटल र ल्याबिलिटिज यसमा पनि के हुने भयो, 0 हुने भयो। अब क्वेसन नम्बर 3 लाई हामी यहाँ हेर्दाखेरि क्वेसन नम्बर 3 के हुने भयो, goods sold amount received by केबाट अमाउन्ट रिसिभ भयो भन्दा चेकबाट रिसिभ भयो भन्ने कुरा बुझियो। 10,000 बराबरको गुड्स गएको भएर माइनस 10,000 बराबरको हाम्रो गुड्स जाने भयो भने प्लस 10,000 बराबर ब्याङ्क ब्यालेन्स बढ्ने भयो, यसमा नि प्लस माइनस हुने भयो है। इक्वल टु 0 प्लस 0, यो आउनेलाई हामी के भनियो भन्दा यसलाई भनियो न्यू इक्वेसन। यसलाई के भनियो, न्यू इक्वेसन, जुन कति हुने भयो भन्दा 20,000 equal to sorry 2 lakhs equal to 2 lakhs plus यतापट्टि चाहिँ 0 हुने भयो। अब हामी थप क्वेसनहरू गर्दै जाउँ। थप क्वेसनहरू हेर्ने हो भने अबका क्वेसनहरू के हुन्छन् त भन्दा अब हाम्रो क्रेडिट रिलेटेड क्वेसनहरू हेरौँ, जुन चाहिँ क्वेसन नम्बर कति छ, 4। यहाँ हामी लेखौँ goods sold to Rani. राजाको बिजनेसले कसलाई बेच्दैछ, रानी, फर रुपिज कति मानौ 50,000। कति बराबरको गुड्स बेच्दैछ रानीलाई, 50,000। यस्तो खालको ट्रान्जेक्सन के हुन्छ भन्दाखेरि यस्तो खालको ट्रान्जेक्सन जहिले पनि के हुन्छ, क्रेडिट ट्रान्जेक्सन हुन्छ, किनकि क्वेसनले हामीलाई क्यास र क्रेडिटको इन्फर्मेसन दिएन, तर कसलाई बेच्यो भन्ने इन्फर्मेसन दियो भने यस्तो अवस्थामा यस्तो ट्रान्जेक्सनलाई हामी के भनिन्छ भन्दाखेरि क्रेडिट ट्रान्जेक्सन भनिन्छ। अब यो क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा हामीले के लेख्छौँ भन्दा गुड्स सोल्ड टु रानी है, गुड्स सोल्ड टु रानी। अब रानीलाई हामीले सामान बेचेको हो, कसलाई बेचेको हो, रानीलाई। रानीलाई सामान बेचेपछि हामीसँगबाट पहिलो कुरा त 50,000 बराबरको गुड्स गयो, गयो कि गएन, गयो। गयो भनेपछि गुड्स माइनस भयो कति बराबर, 50,000 बराबर। अर्को रानीलाई हामीले केमा बेचेको, उधारोमा बेचेको। यदि कुनै पनि सामान हामीले कसैलाई उधारोमा बेचिन्छ भने उधारोमा बेच्दा के हुन्छ त भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। उधारोमा बेच्दाखेरि हामीले कसैसँगबाट लिनुपर्ने एमाउन्ट, रिसिएबल एमाउन्ट बढ्छ। के बढ्छ, रिसिएबल अमाउन्ट बढ्छ। रिसिएबलहरू सबै के हुन्छन्, जहिले पनि एसेट्स हुन्छन् भने पेबलहरू जहिले पनि लायबिलिटिज हुन्छन्। यहाँ हाम्रो रिसिएबल अमाउन्ट बढ्यो। रिसिएबल कति बराबरको अमाउन्ट बढ्यो भन्दा 50,000 बराबरको रिसिएबल अमाउन्ट बढ्यो। कोसँग लिनुपर्ने बढ्यो भन्दा रानीसँग। यहाँ रानी भनेको को हो भन्दा अब हामीले उसँग पैसा लिनु छ भनेको डेटर्स हुने भयो है। र यो क्यापिटल जिरो, लायबिलिटिज पनि कुनै पनि इम्प्याक्ट परेन। भनेपछि यहाँ के हुने भयो त भन्दा माइनस 50,000 बराबरको गुड्स गयो, प्लस 50,000 हामीले रानीसँग लिनुपर्ने बढ्यो। भनेपछि 50,000 बराबरको गुड्स गयो, लिनुपर्ने पनि 50,000 बराबर नै बढ्यो, जसलाई हामी यसरी देखाउन सकिन्छ। यो क्वेसनमा अलिकति विद्यार्थीहरू कन्फ्युजन देखिन्छ। यहाँ ल्याबिलिटिज बढ्यो भन्ने क्वेसनमा, यस्तो खालको क्वेसनमा चाहिँ विद्यार्थीहरूले सर ल्याबिलिटिज बढ्यो नि होइन र भन्ने क्वेसन गर्छन्। यहाँ हामीले बेचेको हो, बेच्दाखेरि हामीले लिनुपर्ने बढ्यो, लिनुपर्ने बढेको भनेको हाम्रो एसेट्स नै बढेको हो, डेटर्स भनेको हाम्रो करेन्ट एसेट्स हो, त्यही भएर हामीले लिनुपर्ने 50,000 बढ्यो, मतलब एसेट्स नै 50,000ले बढ्यो भनेर बुझ्नु पर्यो। अब हामीले यहाँ न्यू इक्वेसन लेख्नु पर्यो। न्यू इक्वेसन कति हुन्छ त? न्यू इक्वेसन भन्दा प्लस माइनस गयो, बच्यो 2 लाख नै, 2 लाख इक्वल टु 2 लाख प्लस 0 हुने भयो। अब हाम्रो यसैमा क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा हाम्रो गुड्स जुन रानीलाई बेचेको थियौँ 50,000 मध्ये, त्यो 5,000 को उसले हामीलाई फिर्ता गरिदियो भन्ने बुझौँ। Goods return from Rani for rupees 5,000 भनेर हेरौँ। हेर त, हामीले अघि रानीलाई जुन 50,000 बराबरको सामान बेचेका थियौँ त्यो मध्ये 5,000 को सामान रानीले हामीलाई नै रिटर्न गरिदिन्। अब रानीले हामीलाई रिटर्न गरेपछि हुन्छ के भन्ने कुरा हेरौँ त। Assets equal to capital plus liabilities गर्दा रानीले हामीलाई 5,000 बराबरको सामान फिर्ता गरेपछि हामीसँग 5,000 को सामान फिर्ता आयो, पहिलो कुरा, ठिक छ। अर्को कुरा के हुने भयो भन्दाखेरि रानीले अघि हामीलाई 50,000 दिन थियो, जसमध्येबाट 5,000 को सामान फिर्ता गरेपछि हामीले रानीसँग लिनुपर्ने 5,000 रुपैयाँ घट्यो। भनेपछि अब रानीले हामीलाई दिनुपर्ने पैसा अथवा हाम्रो डेटर्स अमाउन्ट चाहिँ 5,000ले घट्यो। त्यही भएर यसको इफेक्ट पनि के हुने भयो भन्दा एसेट्समा प्लस माइनस हुने भयो। डेप्टर्स भनेको के हो भन्दा डेप्टर्स पनि एसेट्स हो, गुड्स भनेको के हो यो पनि एसेट्स हो। गुड्स अमाउन्ट बढ्यो, डेप्टर्सको अमाउन्ट घट्यो, त्यही भएर गुड्स हामीसँग रिटर्न आयो, सामान आएको भएर सामान प्लस भयो भने रानीसँग लिनुपर्ने अमाउन्ट घटेको भएर रानी माइनस भयो। अब यसमा चाहिँ हामीले क्वेसन नम्बर 5 मा गुड्स रिटर्न फ्रम रानी भनेर हेरौँ। अब गुड्स रिटर्न फ्रम रानी कति भन्दाखेरि माइनस प्लस 5,000 बराबरको सामान आयो, माइनस 5,000 बराबर रानीसँग लिनुपर्ने अमाउन्ट घट्यो, लिनुपर्ने पनि एसेट्स भएको भएर यसको इम्प्याक्ट पनि एसेट्समा प्लस माइनस। अब यो भयो हाम्रो न्यू इक्वेसन। कति हुन्छ भन्दा प्लस माइनस काटियो, 2 lakhs equal to 2 lakhs plus 0। अब अगाडि बढौँ क्वेसन नम्बर 6 मा। अब cash receive from Rani, cash received from Rani for rupees 44,000 and full settlement of her account. हेरौँ त, यहाँ एउटा क्वेसन आयो, के छ भन्दा रानीसँग 44,000 लिगियो र उसको एकाउन्ट चाहिँ के गरियो भन्दा फुल सेटल गरियो, उसको हिसाब किताब लेना देना सबै के गरियो, रफा दफा गरियो भनेको। अब यहाँ रानीसँग लिनुपर्ने कति थियो भन्दाखेरि हेरौँ है, हाम्रो रानीसँग रिसिएबल कति थियो, सुरुमा 50,000 को सामान बेचियो, जसमध्येबाट 5,000 रुपैयाँको सामान उसले हामीलाई रिटर्न गरिन् भनेपछि अब हामीले उनीसँग लिनुपर्ने थियो 45,000। तर रानीले हामीलाई कति पेमेन्ट गरिन् त भन्दा 44,000 पेमेन्ट गरिन् र उनले के भनिन्, अब म दिन्न है भन्नुको मतलब के हो, हामीले नि हुन्छ भने मतलब हामीले 45,000 लिनुपर्नेमा 44,000 रुपैयाँ मात्र लिएर हिसाब किताब मिलान गरियो। यसको मतलब हामीले जुन रानीसँग लिनुपर्ने 45,000 थियो त्यो मिलान गरियो भनेपछि हाम्रो डेटर्स अथवा रानीसँग लिनुपर्ने एमाउन्ट कतिले घट्यो, 45,000ले। रानीले हामीलाई कति रुपियाँ दिन् भन्दा 44,000 रुपैयाँ मात्र दिन् भनेपछि हामीसँग क्यास कति आयो, 44,000 है। अब बाँकी 1,000 को ग्याप देखियो, 45,000 लिनुपर्ने 44,000 लिएर रफादफा गरियो भनेपछि 45,000 रुपियाँको हिसाब मिलान गरियो 44,000 रुपियाँ लिएर। यसको मतलब हो 1,000 रुपियाँ हामीले रानीलाई के गर्यौँ? डिस्काउन्ट दियौँ है। 45,000 रुपियाँ लिनुपर्नेमा 44 मात्र लिएर 1,000 रुपियाँ हामीले के गरेछौँ? छुट दियौँ। यदि हामीले छुट पायौँ भने त्यो हाम्रो लागि इन्कम हो, हामीले कसैलाई छुट दियौँ भने त्यो एक्सपेन्सेस हो। र यस्तो हामीले एकाउन्टिङ इक्वेसनको एउटा रुल भनेका थियौँ, एक्सपेन्सेस, ड्रोइङ र लस तिनवटा कुराले जहिले पनि के गर्छ? क्यापिटल घटाउँछ। हाम्रो इच्छाले दिएको कुरा भएको कारणले गर्दा यहाँ यो के हो त? हाम्रो एक्सपेन्सेस हो। भनेपछि रानीलाई हामीले 1,000 बराबर के गर्यौँ? डिस्काउन्ट दियौँ। भनेपछि 1,000ले क्यापिटल घट्यो, ल्याबिलिटिजमा कुनै पनि इम्प्याक्ट रहेन। भनेपछि यसको इम्प्याक्ट हामीले यहाँ देखाउँदा के देखाउनु पर्यो? Cash receive from Rani and full settlement of her account है। अब रानीसँग हामीले लिएको पैसा कति हो त भन्दा रानीसँग जम्मा 44,000 लिइयो, तर रानीलाई हामीले के भन्ने हो? तपाईँको हिसाब किताब मिल्यो भनेपछि त हामीले उसको खाताबाट कति पैसा घटाइयो? 45,000 नै घटाइयो। र 1,000ले हाम्रो के घट्यो भन्दा क्यापिटल घट्यो, किनकि हामीले 1,000 रुपियाँ रानीलाई डिस्काउन्ट दिएका छौँ है। ल, यो क्वेसनलाई एकदम राम्रोसँग हेर्नु होला, यो अलिकति फरक किसिमको क्वेसन छ। र अब आउने न्यू इक्वेसन के भयो त भन्दा न्यू इक्वेसन भनेको हाम्रो के हुने भयो भन्दा यो 1,000 घट्ने भयो, 1,99,000 हुने भयो, इक्वल टु यहाँ पनि 1,99,000 प्लस यो हुने भयो 0। अब क्वेसन नम्बर 7 मा जाउँ त। क्वेसन नम्बर 7 मा हामीले एउटा पार्सियल पेमेन्टवाला क्वेसन गरौँ। ल हेरौँ है, Goods sold to Ramlal for rupees 20,000, 40% amount received by check, 20% amount received by cash and balance was credit है। के छ भन्दाखेरि goods sold to Ramlal for rupees 20,000 भन्यो। हामीले गुड्स सेल्स गर्यौँ, गुड्स सेल्स त कतिको गर्यौँ भन्दा 20,000 को गुड्स सेल्स गर्यौँ भनेपछि हामीसँगबाट सामान टोटल गुड्स कतिको गयो भन्दा 20,000 को, जसको 40% अमाउन्ट चाहिँ चेकबाट रिसिभ भयो भनेको 20,000 को 40% भनेको कति हुन्छ भन्दा 8,000 हुन्छ, जुन चाहिँ हामीले चेकबाट प्राप्त गर्यौँ भनेपछि हाम्रो ब्याङ्क ब्यालेन्स बढ्ने भयो हैन। अनि 20% amount receive by cheque, 20,000 को 20% भनेको 4,000 हुन्छ। 20% अमाउन्ट रिसिभ बाई के भन्यो? क्यास, भनेपछि 4,000 हाम्रो के भयो? क्यास भयो भने ब्यालेन्स चाहिँ हामीले रामलालसँग लिनु छ। कति लिनु छ भन्दाखेरि हेरौँ है, 40 प्लस 20 इक्वल टु 60 भनेपछि प्लस 40% चाहिँ भनेको हाम्रो 8,000 चाहिँ हामीले रामलालसँग लिनु छ। लिनुपर्नेहरू जहिले पनि के हुन्छन्? एसेट्स हुन्छन्। हामीले अघिल्लो क्वेसनमै गरिसकेका छौँ यो कुरा हैन। हामीले रामलालसँग 8,000 लिनुपर्ने भयो, त्यही भएर 8,000 रामलालसँग लिनुपर्ने देखियो, लिनुपर्ने पनि एसेट्स हो, त्यही भएर प्लस गरियो है। भनेपछि यहाँ क्वेसन नम्बर 7 मा जाउँ। यहाँ हाम्रो goods sold to Ramlal भनेर लेखौँ, गुड्स सोल्ड टु रामलाल। यहाँ हामीले सामान बेच्यौँ 20,000 को है, plus 8,000 receive by bank, 4,000 receive by cash and 8,000 was receivable from Ramlal हुने भयो है त। यो 0 हुने भयो, यो पनि 0 हुने भयो। यो हाम्रो लास्ट क्वेसन भएको भएर यसलाई भनियो इन्डिङ इक्वेसन। यसलाई के भनियो? Ending equation. Okay, ending equation कति हुने भयो? 1,99,000 equal to 1,99,000 is plus 0। यसरी हामीले गुड्स सेल्ससँग सम्बन्धित क्वेसनहरू आजको भिडियोमा सल्भ गरियो। तपाईलाई भिडियो कस्तो लाग्यो? आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला।